जुन
लगेर म चाहिँ यहाँ जुत्ता सिलाइसकेको छु, हेर्नु सक्नुहुन्छ।
भोलि आफै आउनु है तिम्रो छलछली सम्झ।
So hello, welcome back to my channel, is me Ashok. So आज न्यु न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू न्यू ब्लग सुरुवातमा के छैन के छैन, आज स्याटरडे। अब माछालाई दाना हालिदिँदैछु म बिहान बिहान। अब के गर्नु, केही छैन काम साम। त्यहाँ सफा भइसकेको छ पुरै क्लिन है। त्यहाँ चाहिँ तिनवटा पोती दुईवटा बाले छ, अनि त्यहाँ बच्चाहरू एउटा पनि छैन। अब दिन्छ भने नयाँ आउँछ, अब पुरानो बच्चाहरू सब मैले हटाइदिइसकेको छु। यहाँ दाना हाल्दै त्यहाँ उ भइसकेको छ। अनि यहाँ चाहिँ ओन्ली बच्चाहरू छ। यहाँ चाहिँ थोरै दाना हालिदिनुपर्छ। अनि यो दाना यिनीहरूले यत्तिकै त खान सक्दैन। यहाँ चाहिँ खासमा अन्डाहरू खुवाउनु पर्ने हो, तर यो दाना यति हाल्यो भने फुल्लिन्छ, अनि फुल्लिएर सानो हुन्छ, ऊ भएपछि चाहिँ खान सक्छ यिनीहरूले। यहाँ चाहिँ बच्चाहरू चाहिँ टन्नै छ भनौँ, अहिले चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ टक्क लाएर चाहिँ म होइन मजाले त्यति बसिरह यहाँ गोप्रोबाट भिडियो निकाल्दैछु। भिडियो निकालेर भ्लग एडिट गर्नु पऱ्यो नि त भोलि हाल्नलाई। अब भोलि त सन्डे हाल्नलाई भिडियोहरू खिच्नु छ, एडिट गर्नु छ, यो भिडियो एडिट गर्ने होइन। अनि अब आज स्याटरडे अनि आज मैले कहीँ जाने सोचेको छैन। अनि त्यो कारणले गर्दा अनि आदिले चाहिँ मलाई हल्का फुल्का त्यो जाडोको लागि ग्लोभ्स स्लोभ त्योहरू किनिदिए भन्नुभएको थियो होइन। अनि त्यो सानोहरू नि लिइदिनु पर्ने दिदीले भन्दै हुन्थ्यो, के के भन्दै हुन्थ्यो। अनि मैले चाहिँ अब कहिले जानु त भयो भने आजै हो नि त स्याटरडे, फेरि पसलहरू खुल्ला हुन्छ कि हुन्न भन्ने हो, तर अलमोस्ट धेरै जस्तो पसलहरू चाहिँ खुल्ला हुन्छ। अनि एउटा चाहिँ चस्मा, त्यो विन्टरको लागि भनेर त्यो ग्लासेसहरू हुन्छ नि, जस्तो मेरो छ नि त्यो रेट्रो ग्लासेस, त्यो ऊ होला होइन, त्यस्तो ग्लासेस एउटा, अनि टोपी स्की मास्क, अनि त्यो टिबेटियन टोपी हुन्छ नि, शेर्पा टोपी, त्यसलाई टेपर टोपी हो के भन्दो रहेछ त्यो टोपी, अनि दुइटा त्यो टोपी, अनि नर्मल टोपी भन्नुभएको थियो, के के भन्नुभएको थियो हेरेर ल्याइदिनु पर्ने हुन्छ एउटा बेल। सो चाहिँ टक्क लाएर मैले चाहिँ होइन भ्लग एडिट गरेँ, यहाँ स्कुटीमा छ। अनि मैले हिजो सुकाएको मध्ये अर्को सुकाएर नि प्याकअप गरिसकेको यसमा राखिसकेको छ कपडाहरू। अनि हिजो नलिएर आएको भनेकोमा चाहिँ यो जुत्ता हो मेरो, हाइकिङ जुत्ता, हाइकिङ प्लस राइडिङ होइन, राइडिङ गर्दा पनि लाउनलाई बेस्ट हुन्छ यस्तो जुत्ताहरू होइन। टक्क लगाएर अब यो अब यो यिनीहरू हाल्नुपर्ने हुन्छ यसको सोल। अनि यो जुत्ता नि धोइसक्यो, सफा भइसकेको छ। यो जुत्ता पनि सिलाउनु पर्ने हो अनि आज लगेर सिलाउँदा बेस्ट होइन, किनभने यो हल्का भएको बेला सिलायो भने पछि हल्का सजिलो हुने भन्ने हो। यो जुत्ता चाहिँ मैले अर्को जुत्ता किनेँ नि, यो जुत्ता काम आउँछ, त्यही भएर इम्पोर्टेन्ट छ होइन। अनि यसमा चाहिँ मैले दुईवटा होइन चारवटा सोल हाल्छु, एउटामा एक घन्टा भन्नाले यस्तो हो कि उल्टो हालेको छु, होइन हो, यसरी नै टक्क लाएर यो दुइटा सोल हुन्छ यसरी यो दुइटा जुत्तामा होइन। सो यो सोल बिना नै अहिले मैले उ गर्नु जाँदाखेरि सिलाउँछु यो। सो गाइस चाहिँ अब चाहिँ म जाँदैछु 3 वर्ष चाहिँ म चाहिँ फेरि अलि अल्छी गर्छु कि होइन, अल्छी गर्नुभन्दा अगाडि हल्का एक्टिभ भएको बेला गइहालौँ भनेको सामान लिन। दिदीको लागि हल्का सामानहरू खोजिदिउँ होइन, के के भन्नुभएको छ सोधौँ, प्राइसहरू जानौँ, किनौँ, किन्ने चिजहरू किन्छु, नकिन्ने पर्ने चिजहरू म किन्दैन होइन। ठिकै छ, त्यस्तो धेरै छैन, तर फेरि धेरै ठाउँ चाहिँ डुल्नुपर्छ कि, किनभने प्राइस म्याटर नि त होइन, धेरै पैसा खर्च गर्नु हुँदैन यस्तो चिजहरूमा। गगल्स चाहिँ अस्ति लिएको जस्तै दुइटा गगल्स लिनु पर्ने छ। अनि त्यस्तै अनि टोपीहरू, त्यहाँ जाडो हुन्छ नि त फिनल्यान्डमा, अनि फिनल्यान्डमा जाडो हुन्छ, जाडो भएपछि टोपी लाउनु पऱ्यो। टोपी लाउँदाखेरि मैले चाहिँ सजेस्ट गरेको चाहिँ त्यही तिब्बतियन टोपी हो, त्यो शेर्पा टोपी, तिब्बतियन टोपी नाम हेर, शेर्पा टोपी, टेपर टोपी के भन्दो रहेछ त्यो टोपी हो। मैले त्यसलाई सजेस्ट गरेको चाहिँ, किनभने मलाई नि राम्रो लागेको थियो त्यो टोपी, किनभने हेर्दा पनि राम्रो देखिन्छ। अनि त्यो बाक्लो हुन्छ नि त, फर भएपछि चाहिँ जति भए पनि तातो भइहाल्छ नि त होइन। अनि त्यही भएर त्यो नि टक्क लगाएर ल्याइदिने सोचेको छु। तर त्यो टोपी चाहिँ सो गाइस चाहिँ अब चाहिँ टक्क लगाएर जाउँ है ल। अब के टाउनतिर घुम्न जाउँ, अब चाहिँ बिच बिचतिर जान्छ नि त हामी, त्यो हेलमेट लगाएर टक्क लगाएर जाउँ। यहाँ मास्क किन्नुपर्ने भएछ, अलिक लुज भएछ होइन, टक्क लगाएर जाउँ है त अब। सो गाइस चाहिँ म चाहिँ एनएससीमा पैसा निकाल्न आएको, पैसै दिइराखेन ब्याङ्कले। माथि घरतिर निकाल्न ट्राई गरेँ, एकचोटि 10,000 अरे, ल पैसा छैन होला दिएन भनेर सोचेर 10,000 ट्राई गरेँ, भएन। फेरि 8,000 ट्राई गरेँ, फेरि भएन। अनि त्यहाँ छोडेर यहाँ आएको, यहाँ नि भएन। सब प्रोसेस हुन्छ तर पैसा चाहिँ दिँदैन, भनेपछि पैसा छैन कि छ कि छैन के हो। फेरि अब नोटिफिकेसनै चेक गरेँ, किनभने हाम्रो फोनबाट तानेर पैसा नदिन पनि सक्छ नि त। त्यो पनि ट्राई गरेँ, त्यो पनि छैन पैसा। अनि ब्याङ्कमा नोटिफिकेसनै भन्नाले त्यो नोटिफिकेसन आएको छैन पैसा यति तान्यो भनेर। अनि चाहिँ कन्फ्युज पारेँ मलाई। अब पैसै ननिस्क्यो भने त कसरी सामान किन्न जानु नि त होइन। फेरि मसँग क्यास छैन, सब ब्याङ्कमा छ। अनि अब जान मिल्ने भएन, अब के गर्ने, केही नगर्ने। अब जुत्ता सिलाउनु जाने, ब्याग सिलाउने, ब्यागमा नि हल्का भुवाङ परेको रहेछ, अनि त्यही एउटै पसलमा सिलाइहाल्छ होइन। जाउँ अब, त्यसपछि कपाल काट्नु चाहिँ जाउँला पऱ्यो होइन। म चाहिँ यहाँ जुत्ता सिलाइसकेको छु, हेर्नु सक्नुहुन्छ। हजुर, अब त्यहाँ हल्का यो चाती छ नि यता, त्यो सिलाउँदैछु। यो जुत्ता भइसकेको छ। दिदीलाई मोजाहरू र टोपी चाहिँ किन्दै, यो स्की मास्क चाहिँ किनिदिइसकेको छु होइन। धेरै पर्न, अब धेरै पैसा निस्केन नि त अरू किन्नलाई, त्यही भएर यो किन्ने, यति भन्दा किन भनेर निर्णय। मसँग 1000 रुपियाँ, 1000 2000 जति थियो, त्यसले किनेँ यो। अनि अब जुत्ता सुत्ता सिलाउने अनि भयो आजलाई। पैसा निस्केन, त्यो कारणले निकालिनँ। हेर्नु सक्नुहुन्छ। भिडियो बनाएको। त्यो गाई चाहिँ हाम्रो जुत्ता र त्यो ब्याग हल्का उ गएको थियो, त्यो सिलाएँ। त्यो सिलाएको 200 रुपियाँ जति लाग्यो। त्यो जुत्ता पनि राम्रोसँग सिलाइदिनु भयो, त्यो ब्याग पनि राम्रोसँग सिलाइदिनु भएको छ। 200 रुपियाँ जति लाग्यो। अनि अङ्कल आज गाउँ जान्छ छठ मनाउन। अब त्यो हाम्रो दाइ नि गाउँ गएको हुन सक्नुहुन्छ होइन, कपाल काट्नु। अजय दाइ जानुभएको छ भने चाहिँ मलाई कपाल काट्न चाहिँ गाह्रो हुन्छ। अब हेरौँ के हुन्छ, जाउँ पहिला त्यहाँ के गरेर थाहा हुन्छ अब।
A few minutes later.
गाई चाहिँ मैले चाहिँ यहाँ कपाल काटिसकेको छु। अजय दाइको पसल आज लास्ट टाइम खुल्ला रहेछ, हजुर नै आउनु सक्नुहुन्छ अजय दाइको पसलमा। One of the best hair style hair cutter in K town रे के हो त। अनि होस् राम्रो काट्नुहुन्छ दाइले चाहिँ। धेरै ठाउँ काटेँ मैले, तर यहाँ जस्तो राम्रो चाहिँ मलाई काहीँ लागेन। यहाँ हामीले कपाल काट्न थालेको धेरै अगाडिदेखि हो, 9 क्लासदेखि होला। 9 क्लास, अहिले म 12 क्लासमा पढ्छु। यो दाइ म उता पुरानाको बस्ने मान्छे नि यहाँ आउँछु कपाल काट्नु, किनभने दाइले राम्रो काट्नुहुन्छ भने थाहा नि त होइन। अनि मैले भिनाजुलाई नि यहाँ लिएर आएको थिएँ, भिनाजुलाई पनि राम्रो लागेको थियो। अनि मैले मेरो भान्जालाई पनि लिएर आएको थिएँ, भान्जालाई ठाउँ राम्रो लाग्यो कि लागेन थाहा भएन। दाइलाई चाहिँ हाम्रो अजय दाइलाई चाहिँ भान्जा राम्रो लागेको जस्तो लागेको, भान्जा कस्तो क्युट थियो, कति लामो कपाल पालेको थियो भन्दै हुन्थ्यो। हाम्रो बेसन खतरा खाने फेरि तारिफ चाहिँ पाउँछ कान्छोले, मेरो भान्जाले जहाँ पनि है टक्क लाएर। सो कस्तो भयो आँखाहरू मजाले नसुतेर। अब के छैन, अब टाइमहरू आउँदैछ। अब चाहिँ हुन्छ मिल्छ, किनभने अब त कलेजहरू खुल्यो भने मेरो टाइमहरू मिल्छ क्या, सुत्ने उठ्ने सब मिल्छ टाइमहरू। अनि त्यो गाई चाहिँ टक्क लाएर अहिले चाहिँ हामी चिया खाने आएको छौँ, म र सलिम यहाँ बाइकमा, मेरो दाइको बाइकमा टक्क लाएर। म चाहिँ ओठ फाटेको होइन, यस्तो ओठ फाटेको उ गर्नु पर्ने। जाडो अति छ है, जाडो बढिसकेको छ अब त। बिहान छिट्टै उ हुन्छ, अहिले हेर्नु है 5 नै बजे छैन होला मजाले। ऊ फोन चाहिँ पछाडि नै छ, निकाल्नु मिल्दैन, कतिमा छैन, नत्र म टाइम देखाउँथेँ कति बजे छ भनेर। बसेँ गीत सुन्ने है त। टक्क लाएर म चाहिँ घर आइसकेको छु है। त्यहाँ एकछिन चिया खायो, अनि धेरै बसिनँ, अनि आइहाल्यो। चिसो चिसो छ नि त, अनि बस्नु झ्याउला थिएँ। आयो अब घर आएर कपाल काटेर नुहाउनु पर्ने हुन्छ होइन। भर्खरै आयो, अब बाइक साइक पनि राखेको छैन मैले, बाइक राख्छु फर्स्टमा, अनि त्यसपछि कपाल साकल नुहाउँछु, अनि भेट्नुपर्ने हुन्छ। यसो चाहिँ मैले कपाल माथिको लामे राखेको छु। अब यो जस्ट हल्का पाल्नु पऱ्यो एकछिन, एकछिनमा एक दुई एक महिना होइन, अब नेक्स्ट टाइम कपाल काट्दा चाहिँ बज कट काट्ने सोचिरहेको छु, हेरौँ। यतै भएर त्यही दसम्म यति राखौँ, त्यसपछि फेरि बज कट फेरि पाल्ने, फेरि बज कट हान्ने, फेरि काट्ने। अनि कस्तो हुन्छ यत्तिकै काट्दा फेरि बज कट काट्दा जस्तो बज कट काटे जस्तो मजा आउँदैन, अनि हल्का लामो भयो नि अनि बज कट काट्यो भने चाहिँ मजा लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ त्यसलाई एक्लै बज कट काट्छु, बेला बेलामा लामो पाल्ने, बेला बेलामा बज कट हानिदिन्छु सिधै होइन, नबिचमा के। तर हेरौँ अहिले चाहिँ यत्तिकै राखौँ, पछितिर काटौँला नि कपाल होइन। गाडी टक्क आएर म चाहिँ कपाल चलाउनु आइसकेको छु है मजाले। अनि चिसो रहेछ, अब चिसो भइसक्यो, अब चिसो चिसो भइसक्यो, अब जाडो पनि लाग्छ है। तर है एक कपाल के बिहानसम्म हेर्दा कस्तो लामो देखेको थिएन, किनभने यताहरूको काटेको थिएन नि त, अहिले हेर्नु कस्तो हल्का लामो देखेको। त्यो छैन, यति पाल्नुपर्छ कहीँ न कहीँ। पहिला पाल्दै थिएँ, कति खतरा पालेको थिएँ नि होइन कपाल, तर टाइम हुन्छ, टाइम अनुसार मान्छे चेन्ज हुन्छ होइन। यो कपाल चाहिँ अब मैले हल्का पाल्छु, फेरि एक कति कति अब एक महिना जति पनि पाल्दैन होला, त्यो एक महिना जति पाल्छु त्यसपछि कभर गर्छु होइन, त्यसपछि फेरि नर्मल, फेरि बस हान्छु खै के गर्छु होइन। त्यही हो, म चाहिँ यस्तै छु, कहिले लामो पालेँ कहिले सानो पालेँ है। हेर्न सक्छ यहाँ दामी छ बाछा, यसलाई बाहिर राख्नुपर्ने। यहाँ फेरि एल्नुले बच्चा खाइदिन्छ जस्तो लागिरहेको छ मलाई, किन होइन। यहाँ माछाहरू पनि मऱ्यो है यहाँ। यसको इको सिस्टम बनाउनलाई चाहिँ हटाउनु पर्छ है, अनि त्यसपछि गफीको इको सिस्टम बन्छ। तर यहाँ चाहिँ अहिले यत्तिकै होस्, यो माछा नि होस् गफी नि होस्। यो तिनवटा छ, पाँचवटा लिएर आएको, तिनवटा छ, एउटा दुइटा देखेँ, एउटा देखेँ होइन, छन त छ। जस प्लान्टहरू पनि ठिकै छ भनौँ। यहाँ चाहिँ माथि टप चाहिँ दामी देखिन्छ, ऊ चाहिँ देखिँदैन है ठिक। जस दामी छ भनौँ यो ट्याङ्क है। जस मेन्टेन आफै भइरहेको छ, मैले सफा गरेकै छैन होइन बनाएदेखि अहिलेसम्म। अहिलेसम्म म सफा गरेको छैन, पानी थपिरहेको छु, रिफिल चाहिँ गर्छु, म सफा चाहिँ गरेको छैन। जस चलिरहेको भनौँ। भोलिदेखि चाहिँ ब्याक टु नर्मल हुन्छ ट्रेनिङहरू। यो हप्ता मैले ट्रेनिङ गरेँ होइन। त्यस जुत्ताहरू सिलायो, खुसी लाग्यो, किनभने यो जुत्ता बनाएँ, यो जुत्ता भनेपछि काम आइरहन्छ क्या, अर्को जुत्ता किनेँ नि होइन, जे गरेँ नि। अब यो भने पक्का भयो नि त, राम्रो त राम्रो थियो यसको सिलाइ, तर त्यो नि यहाँदेखि यो जुत्ता हल्का गएको थियो अनि यहाँ उ भएको थियो नि त, अब हेर्दा त्यस्तो देखिँदैन नि त होइन। अल गुड भइसकेको छ यो जुत्ता, सोल भित्र छ, भित्र छ राखेको छु, अहिले एकछिन हालिरहेको छु। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ यही भयो। मैले चाहिँ आइदिउलाई के के सामान किन्ने भनेर चाहिँ लास्टमा एकैचोटि एउटा मजाले यही टपिकमा भिडियो बनाएर देखाउँछु, आज देखाउँदैन होइन। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ यहाँ सुन्नुहुन्छ, यहाँ सुन्नु धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट होला, त्यसलाई बाई।